अन्तत अस्ताए बिबेक पङ्गेनी। टिकटक चलाउने तपाईहरुमध्ये धेरैले चिन्नुहुन्छ बिबेक र सृजनाको एउटा जोडी। केही समय अगाडिसम्म उनीहरू असाध्यै रमाइलोसँग नृत्य गरिरहेका हुन्थे, रमाइलो गरिरहेका हुन्थे। विवेकको नाचको धेरैजनाले मनोरञ्जन लिने गर्दथे। उनीहरूका भिडियोहरू निकै भाइरल पनि भइरहेका थिए। तर अचानक उनीहरूको जीवनमा एउटा कालो छाया आइलाग्यो। विवेकलाई क्यान्सर लाग्यो। त्यसपछि उपचारको क्रममा दिन रात नभनिकन सृजनाले विवेकको स्याहार सुसार गरिरहेको, हेरचाह गरिरहेका भिडियोहरू टिकटकतिर जतासुकै सामाजिक सञ्जालमा भाइरल भइरहेका थिए। नेपाली समुदाय जो अमेरिकामा छन्, विशेष गरी उनीहरूको निकै ठुलो साथ र सहयोग पनि रह्यो। त्यति मात्र होइन, संसारभर छरिएका नेपालीहरूको शुभेच्छा र सहयोगले राम्रो पैसा पनि उठेको थियो उपचारको लागि। तर अन्ततोगत यसै साता विवेकको क्यान्सर रोगकै कारण मृत्यु भएको खबरले हामी सबैलाई नरमाइलो बनाएको छ, दुखी बनाएको। अमेरिकामा क्यान्सरसँग सङ्घर्ष गरिरहेका नेपाली युवा बिबेक पङ्गेनी अस्ताएका छन्। अस्पतालमा उपचारका क्रममा उनको निधन भएको बताइएको छ। विवेकलाई ब्रेन क्यान्सर भएको थियो। चौथो स्टेजको क्यान्सरसँग लडिरहेका श्रीमानलाई बचाउन उनकी पत्नी सृजना सुवेदीले निकै सङ्घर्ष गरेकी थिइन्। श्रीमानप्रति सृजनाको त्याग र समर्पणको सामाजिक सञ्जालमा उच्च प्रशंसा पनि हुँदै आइरहेको थियो। निरन्तर उपचारका बावजुद केही दिनदेखिको विवेकको स्वास्थ्य अवस्था बिग्रिरहेको थियो र अन्तत उनको निधन भएको सृजनाका पिता शिव सुवेदीले पुष्टि गर्नुभएको छ। विवेकका पिता मिनराज पङ्गेनी अमेरिका प्रस्थान गरिसकिएको पनि बुझिएको छ। श्रीमानको अवस्था नाजुक बनेपछि सृजनाले ससुरालाई नेपालबाट बोलाएकी थिइन्। शव नेपाल ल्याउने वा नल्याउने टुङ्गो नलागिसकेको सुवेदीले बताए। बिबेक 2079 सालमा भौतिक शास्त्रमा PhD गर्नका लागि फुल स्कलरसिपमा अमेरिका गएका थिए। अमेरिका पुगेको 5 महिनापछि नै पार्किन्सन्सले थलिएकी आमाको निधन भएपछि उनी नेपाल फर्किएका थिए। आमाको काजक्रिया सके पश्चात अमेरिका फर्कने तयारी गर्दै गर्दा उनको आफ्नै स्वास्थ्यमा समस्या देखिएको थियो। अमेरिका जाने अघिल्लो दिन स्वास्थ्य परीक्षणका लागि अस्पताल लैजाँदा थाहा भयो कि विवेकलाई क्यान्सरले गाँजिसकेको रहेछ। चौथो स्टेजमा पुगेको ब्रेन ट्युमर देखिएपछि छाँगाबाट खसेझैँ भए बिबेक र सृजना। त्यसपछि उनीहरू निर्धारित दिनमै अमेरिका गए र विवेकलाई त्यहाँको अस्पतालमा भर्ना गरियो। दुईवटा शल्यक्रिया गरेर 70% ट्युमर निकालिसकिएको थियो। बाँकी उपचार किमोथेरापी र रेडिएसन मार्फत लामो समयदेखि भइरहेको थियो। सृजनाले श्रीमानको स्वास्थ्य अवस्थाको बारेमा सामाजिक सञ्जालहरूबाट सार्वजनिक गरिरहेकी थिइन्। त्यसपछि उनीहरूका लाखौं शुभचिन्तकहरूले प्रार्थना मात्र होइन, आर्थिक सहयोग पनि गरेका थिए। गोफन्डमी मार्फत अहिलेसम्म $1,02,000 भन्दा बढी रकम सङ्कलन भइसकेको छ। बिबेक बिरामी हुनुभन्दा अगाडि टिकटकमा यो जोडी निकै चर्चामा पनि थियो। उनीहरूका थुप्रै टिकटक भिडियोहरू भाइरल समेत भएका थिए। बिबेक अमेरिकामा मृत्युसँग सङ्घर्ष गरिरहँदा नेपालमा रहेका उनका भाइको पनि दुर्घटनामा परेर मृत्यु भएको थियो। भाइ अस्ताएको 4 महिनापछि दाईको पनि मृत्यु भएको। यस प्रकार कहिलेकाहीँ कुनै परिवारप्रति दैव यति धेरै निष्ठुर भइदिन्छ कि त्यो बारेमा बोल्नका लागि हामीसँग शब्द नै हुँदैन। कहिलेकाहीँ हामी निशब्द हुन्छौँ। विवेकको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छौँ। बिबेक र विवेकको परिवार, विशेष गरी सृजना लगायत उनको परिवारप्रति परेको यो ठुलो पीडाको समयमा भगवान पशुपतिनाथले धैर्य धारण गर्न सक्ने शक्ति दिउन्। हामी सबैको यही कामना। हार्दिक श्रद्धा सुमन।